2075 यो भाद्रको आज 23 गते शनिबारको दिन हामीले गणेशदल बहुउद्देश्य सहकारी संस्था मार्फत तीज विशेष कार्यक्रमको आयोजना गरिरहेका छौँ। हिन्दूहरूको महान हरितालिका तीजको अवसर पारेर यस गणेशदल बहुउद्देश्य सहकारी संस्थाले आजको दिनमा यहाँका दिदीबहिनी, आमा बुवा, दाजुभाइ तथा सम्पूर्णलाई हामीले एउटा शुभकामना सँगसँगै र हामीले यस गणेशदल बहुउद्देश्य सहकारी मार्फत यहाँ विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्ने तयारी सँगसँगै आज हामीले तीज विशेष कार्यक्रम सँगसँगै यो एउटा तीज गीत प्रतियोगिता पनि रहेको छ। आज यो सम्बन्धीमा म तपाईहरूलाई जानकारी गराउन चाहन्छु र प्रतियोगिता सँगसँगै आज हामीसँग मादल अथवा साउन्ड बक्समा कसरी हुन्छ आज हामीले यस कार्यक्रमलाई सफल बनाउनेतिर लाग्नेछौँ भन्न चाहन्छु। र कुमार विशीज्यूलाई आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यो आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणका लागि यसै वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 16 का वडा सदस्य श्री डम्बर बहादुर लामिछानेज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि हाम्रो यसै संस्थाका कानुनी सल्लाहकार श्री रामबाबु विशीज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो सँगसँगै विशेष अतिथिको आसन ग्रहणका लागि लेखा समिति संयोजक श्री युवराज पौडेल सरलाई अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। यसै गरी यसै संस्थाका कोषाध्यक्ष श्री पूर्णबहादुर साईज्यूलाई अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। यसै गरी यसै संस्थाका प्रबन्धक श्री रङ्गा सिंहज्यूलाई अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। यसै गरी विभिन्न ब्रान्चका प्रमुखहरू साथै कर्मचारी साथीहरू श्री रमेश विशीज्यू ज्यूलाई अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। थमन देवकोटाज्यू, भगवती कुमार साई, कल्पना थापा, ढाकाराम विशी, कमल बास्तोला, रमेश नेपाली, यामबहादुर विक, मेघराज आचार्य ज्यूलाई पनि मैले अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो सुरक्षा निकाय प्रहरी हवलदार गोपाल सिंह पुजाराज्यूलाई पनि अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। यो सँगसँगै हामीसँग यहाँका ज्येष्ठ नागरिकहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, आमा समूहका प्रमुख तथा समूहका सदस्यज्यूहरू लगायत लघुवित्त कृषिका प्रमुखज्यूहरू लगायत यहाँका हाम्रो कार्यक्षेत्रका सम्पूर्ण शेयर सदस्यज्यूहरू लगायत सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो सँगसँगै मैले ढिलो नगरी कार्यक्रमलाई उद्घाटन गर्नतर्फको लागि ब्याज वितरणका लागि हाम्रा कर्मचारी साथीहरूलाई कमला र भगवती कुमार साईज्यूलाई अतिथिज्यूलाई ब्याज वितरण गरी सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो सँगसँगै अब मैले आजको कार्यक्रमलाई विधिवत रूपमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनुहुनको लागि आजका प्रमुख अतिथि वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 16 का वडा सदस्य श्री डम्बर बहादुर लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यका लागि हाम्रो यसै श्री गणेशदल बहुउद्देश्य सहकारी संस्थाका लेखा समिति संयोजक तथा विश्वविद्यालयका उपप्राध्यापक श्री युवराज पौडेल सरलाई स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँ हामी यहाँ आज चाहिँ तीज विशेषको लागि भेला भएका छौँ। तर तीज विशेष हामी हिन्दूहरूको महान चाड तीज विशेषको महिलाहरूको लागि प्रमुख रूपमा आएको तीज विशेषलाई हामीले यो तीज विशेष प्रोग्राम सँगसँगै हामीले चाहिँ यस क्षेत्रमा सेवा विस्तार गर्ने उद्देश्यले यहाँ चाहिँ हामी सेवा केन्द्र राख्ने उद्देश्यले हामी यहाँ भेला भएका हौँ। हामी चाहिँ वीरेन्द्रनगरबाट तल बजारबाट चाहिँ यहाँ माथिको सेवा केन्द्रलाई चाहिँ राम्रोसँग व्यवस्थित गर्न नसकिएको र यहाँ चाहिँ माथिल्लो बेडलाई हेर्नेलाई सेवा केन्द्र नै चाहिएको हुनाले हामी सेवा केन्द्र विस्तार गर्दैछौँ। अहिले भन्दा 11 वर्ष अगाडिदेखि चाहिँ हामी कार्यरत छौँ गणेश दलमा। अहिले हामी केही साथीहरू चाहिँ अहिलेको पोर्टफोलियोमा छौँ, तर सम्पूर्ण यो गणेश दल बहुउद्देश्य सहकारी चाहिँ केही निश्चित भन्दा पनि यहाँ पाल्नुभएका सम्पूर्ण सेयर सदस्य, लघुवित्त, कृषि समूह जो हुनुहुन्छ त्यो तपाईँहरूको समूह हो र यो तपाईँहरूको सहकारी हो। हामी त यसको की पोस्टमा केही कामको जिम्मेवारीको लागि मात्रै की पोस्टमा आएका हौँ। केही समयपछि हाम्रो जिम्मेवारी वहन भएर सकिनेछ र तपाईँहरू नै यही पोस्टमा आउने हो। यो तपाईँहरूको सहकारी हो, खालि हाम्रो सहकारी मात्रै होइन। र अर्को कुरा के बुझिदिनु होला भने यो हामी सहकारी हौँ, तपाईँहरूसँग सहकार्य गर्नलाई आएका हौँ। हामी चाहिँ कुनै एनजिओ आइएनजिओको लागि कार्यक्रम लिएर यताउता गर्ने त्यस्तो खालको नभएर तपाईँहरूकै पैसा सङ्कलन गर्छौँ। तपाईँहरूलाई सेवामुखीको रूपमा होइन, तपाईँहरूलाई के आवश्यक छ त्यो सेवामुखीको रूपमा आइरहेका छौँ। त्यो कुरालाई ध्यान दिनु होला। त्यही भएर चाहिँ तपाईँको यो माथिल्लो बेलमा चाहिँ वीरेन्द्रनगरबाट चाहिँ काम गर्न गाह्रो भएको, किनभने हाम्रो चाहिँ केन्द्रीय अफिस चाहिँ वीरेन्द्रनगर बजारमा छ। त्यहाँबाट चाहिँ यहाँ माथिसम्म काम गर्न गाह्रो भएको हुनाले हामी यहाँ माथि सेवा केन्द्र राख्दैछौँ। आजको यो विशेष तीज विशेष हो। यसमा चाहिँ हामीले समूहगत रूपमा चाहिँ समूह बनाएर केही विशेष कार्यक्रम त गर्दैछौँ। त्यति मात्र नभएर हाम्रो सेवा केन्द्र चाहिँ यहाँ माथि सञ्चालन हुनुभयो हुनाले तपाईँहरूले यसमा राय सुझाव दिइदिनु होला। तीज विशेष बाहेक अन्तमा चाहिँ कहाँ राख्दाखेरि सहजता हुने, तपाईँहरूका आफ्ना केही खालका भनाइ छन्, यसको बारेमा चाहिँ तपाईँको हामीले यो कुरा पाएनौँ, यस्तो भएनौँ भन्ने खालको केही छ भने त्यो कुराको सहजता पनि हामीले आज लिने भनेर यहाँसम्म आइपुगेका हौँ। यति भन्दै म लेखा समितिको संयोजकले तपाईँहरूको सम्पूर्ण पैसाको लेखाजोखादेखि लिएर सम्पूर्ण कारोबार तपाईँहरूले जसरी गराउनु भएको छ, जसरी राख्नु भएको छ, त्यसको चाहिँ सम्पूर्ण सुरक्षित छ भन्ने प्रतिबद्धता दिँदै, किनभने तपाईँहरूले राखेको पैसा तपाईँले चाहेको बेलामा झिक्न पाउनु पर्यो, जुन दिन अवधि पुग्छ। तपाईँहरूलाई जसरी सहकारीले यति पर्सेन्ट ब्याज दिन्छु, यो दिन्छु भनेको छ, त्यो सम्पूर्ण तपाईँहरूको आफ्नो पैसा हो। तपाईँहरूले चाहिँ जुन बेला निश्चित हाम्रा मापदण्ड छन्, त्यो मापदण्डभित्रमा जहिले चाह्यो त्यो बेलामा चाहिँ सहज रूपमा झिक्न पाउनु पर्यो। त्यसको लागि नै हामी यहाँ माथि सेवा केन्द्र राख्ने प्लानमा छौँ, किनभने वीरेन्द्रनगर तल जाँदाखेरि हाम्रो सेवा केन्द्र हेड अफिसबाट यहाँबाट उहाँसम्म जान चाहिँ गाह्रो हो नहोस् भनेर हामी यहाँ माथि सेवा केन्द्रको लागि पनि आएका हौँ। अब हामीले चाहिँ त्यसको सम्पूर्ण जिम्मेवारीको लागि चाहिँ यहाँ माथि नै सेवा केन्द्र राख्ने र यहीँको केही कर्मचारीहरू राख्ने कुरा गरिरहेका छौँ। अनि हामीले यो मात्रै नभएर सम्पूर्ण हाम्रा सेयर सदस्य, लघुवित्त, कृषिका समूहहरूलाई चाहिँ कृषिको जेटिए त छँदैछ, त्यो मात्रै नभएर चाहिँ स्वास्थ्य बिमाको कुराहरू पनि लिएर आउँदैछौँ। त्यो बाहेक अब मान्छेहरू चाहिँ एक्कासी कहिले काठमाडौँ जानुपर्ने, कहिले बाहिर जानुपर्ने हुनसक्छ, उहाँको पैसा चाहिँ हाम्रो खातामा हुनसक्छ। त्यो हुँदा सहजता नहोस् भनेर हामी छिट्टै नै एटिएमको कुरा पनि लन्च गर्दैछौँ, किनभने तपाईँको पाकेटमा एटिएम भयो भने तपाईँ जहाँ गयो त्यहाँबाट पैसा झिक्न सक्नुहुन्छ। सम्भवतः हामी यो साधारण सभा अगाडि नै एटिएम पनि तपाईँहरूलाई आवश्यकता अनुसार चाहिँ जसलाई चाहियो त्यसलाई एटिएम पनि प्रदान गर्नेछौँ। आजको यो तीज विशेषलाई चाहिँ सकेसम्म राम्रो तरिकाले र सौहार्दपूर्ण तरिकाले चाहिँ समापन गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै म लेखा समितिको संयोजकको तर्फबाट पुनः स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो यसै संस्थाका लेखा समितिका संयोजक युवराज पौडेल सरलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यसै वडा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 16 का वडा सदस्य तुलसी गाहाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग अहिले 6वटा समूहले चाहिँ एउटा प्रतियोगिताको लागि हामीसँग दर्ता गराउनु भएको छ। शुभकामना मन्तव्यका लागि हाम्रो यसै संस्थाका कानुनी सल्लाहकार तथा आज यो तीज गीत प्रतियोगिताको निर्णायक मण्डलका संयोजक श्री रामबाबु विशेषज्यूलाई निर्णायक मण्डलका विभिन्न निर्णयहरू, नीति नियमहरू सहित शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
पछिल्लो समयमा सहकारीहरूले गर्ने विभिन्न गतिविधिहरूमा सामाजिक क्षेत्रमा पनि उल्लेखनीय काम गर्न पर्छ। त्यो कार्य अहिले यो गणेश दल बहुउद्देश्य सहकारी संस्थाले गरेको छ। विगतमा स्वास्थ्य शिविर सञ्चालन गर्यो वीरेन्द्रनगरको 10 र 11 को बीचमा। स्वास्थ्य बीमा भर्खरै मात्र उद्घाटन भएको छ। यो असोजदेखि नै यो कार्यारम्भ हुँदैछ र पछिल्लो समयमा विभिन्न नेपाली समाजमा, म त हिन्दू मात्र भन्ने गरिन्छ तर हिन्दू मात्र भन्दिनँ म, नेपाली महिलाहरूको महान चाड यो तीज का रूपमा आफ्नो मौलिकता, आफ्नो संस्कृति जगेर्ना गरिराख्न मौलिकता झल्किने खालका गीत प्रतियोगिता जुन यो सहकारीले आज वीरेन्द्रनगरको 16 नम्बरमा गर्ने जुन आँट गरिरहेछ, गर्ने तयारीमा छौँ हामी। एकदमै उल्लेखनीय कार्यका रूपमा मैले लिएको छु। तीज विशेषका कुरामा यसको नियमनका कुराहरूबारे तपाईँलाई मैले जानकारी गराएँ।
यसलाई हामीले 50 पूर्णाङ्क दिएका छौँ टोटलमा। 50मा सहकारी सम्बन्धी अभिवृद्धि गर्ने, सहकारी सम्बन्धी बचत वृद्धि गर्नका निम्ति 15 नम्बर छुटाएका छौँ। वेशभूषा र संस्कृतिसँग जोडेर 15 नम्बर छुटाएका छौँ। र त्यसरी लय तीजप्रति अहिले आधुनिक तीज होइन, संस्कृति पुरानो खालको तीज लयप्रति कति झुकाव छ त्यसमा 15 नम्बर गरेर 45 नम्बर, अन्य गतिविधिमा 5 नम्बर गरेर 50 नम्बर छुटाएका छौँ। र एउटा टिमले 50 नम्बरमा रहेर आफ्नो काम गर्नेछ र त्यो 50 नम्बरमा पनि फरक फरक हामीले क्याटेगोरी छुटाएका छौँ, त्यसको विवरण छुटाएका छौँ। त्योमा आफूले कतिको वाद्यवादनमा, लयमा, संस्कृतिमा र वेशभूषामा कतिको जानकारी गर्छ त्यही अनुसारमा निर्णयले नम्बर दिनुहुनेछ। र कतिवटा समूह छ त्यही अनुसारको प्रथम, द्वितीय र तृतीय गर्नेछौँ। र अनुशासन र वाद्यवादकतर्फ उत्कृष्टलाई हामीले 5वटा विधामा पुरस्कृत गर्ने सोच बनाएका छौँ। प्रथमलाई हामीले 5555 तोकेका छौँ, त्यस्तै गरेर द्वितीयलाई 3555 तोकेका छौँ, तृतीयलाई 2555 तोकेका छौँ र अनुशासनलाई 1111 तोकेका छौँ र वाद्यवादकतर्फ उत्कृष्ट हुनेलाई 555 तोकेका छौँ। धेरै संस्थाहरू केन्द्रमुखी हुन्छन्, केन्द्रमा नै उनीहरूले आफ्नो कार्यक्षेत्र बनाउँछन्। मलाई एउटा गजबको विषय लागेको छ, गणेश जलले जब जब दूर दराज दुर्गम दुर्गम ठाउँमा आफ्नो सेवा केन्द्र विस्तार गरेको छ, त्यसले गर्दा भोलिका दिनमा सहकारीको विकास भनेको नै सेयर सदस्यको विकास हो। मैले तपाईँहरूलाई के पनि भन्छु भने संस्थामा पैसा जम्मा गर्नुहुन्छ, मेरो पैसा कति छ मात्र भन्ने गर्नुहुन्छ, तर संस्था कति फाइदामा गयो, यो वर्ष हामी कति संस्था फाइदामा गयौँ भने कोही सेयर सदस्यले भन्ने गरेको सुनेको छैन। हामीले बचत गरेको पैसा सही ठाउँमा सदुपयोग भयो कि भएन, सही ठाउँमा लागू भएको छ कि छैन, र मैले त्यो जम्मा गरेको पैसा मेरा निम्ति कतिको उपयोग छ त्यो भन्ने कुरामा पनि महत्त्वपूर्ण कुरा छ।
धन्यवाद कानुनी सल्लाहकारज्यूलाई। हामीसँग अहिले 6वटा समूह टिमले चाहिँ हामीसँग दर्ता गरेको लिस्ट मैले पाएको छु। कृपया अघि पनि मैले घोषणा गरेका थिएँ, दर्ता गरेको समूहको टिमका पदाधिकारी ज्यूहरू यहाँ अगाडि आएर बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु म। जस्तो देवीस्थान गणेश महिला विकास केन्द्र, अनि नवसृजन गणेश महिला विकास केन्द्र, यसै गरी खर्क गणेश महिला विकास केन्द्र, गर्पन गणेश महिला विकास केन्द्र, बोबेराखे गणेश महिला विकास केन्द्र र सरस्वती गणेश महिला विकास केन्द्रका हाम्रो टिमहरू जति हुनुहुन्छ कृपया अगाडि आएर बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
हामी दिदी बहिनी सबै जम्मा भएका छौँ। आज हामी दिदी बहिनी सबै जम्मा भएका छौँ। गणेश जल संस्थाप्रति गाना गाएका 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 छौँ। अघि बढाउ दिदी बहिनी गणेश जल बोलेर, अघि बढाउ दिदी बहिनी गणेश जल बोलेर, बाख्रा पालौ दिदी बहिनी फर्म खोलेर, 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 बाख्रा पालौ दिदी बहिनी फर्म खोलेर। सानो ठुलो धनी गरिब सबलाई समान गर्छ रे, बाख्रा भैँसी कृषि पेसा गर्नुपर्छ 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 रे। गणेश जलाई संस्थाले नै गाउँमा गर्छ चमत्कार, गणेश
खर्क गणेश जल महिला विकास केन्द्र, केन्द्र नम्बर 51 का सम्पूर्ण टिमलाई। यसपछि नवसृजनशील गणेश जल महिला विकास केन्द्रलाई तयार रहिदिनु म अनुरोध गर्छु। 15,111 शेयर सदस्य लिनुभएको हुनाले उहाँलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। ललित घिमिरे, गणेश चन्द, दीपक आचार्य, विवाह साई, तुलसी अधिकारी ज्यूलाई सम्मानित गर्ने कार्यक्रम भएको हुँदा उहाँलाई अगाडि आइदिनु म अनुरोध गर्छु।
उठाउँ जुटाउँ कृषक हामी गणेशमा लाग्नु छ, उठाउँ जुटाउँ कृषक हामी गणेशमा लाग्नु छ, बाख्रा पालन तरकारीको बजार ल्याउनु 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 छ। ब्याजमा कमी सासेबीमा गणेशले ल्याएको, अन्य अरू संस्थामा छैन आएको, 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 अन्य अरू संस्थामा छैन आएको। दिदी बहिनी अगाडि बढेर उठाउँ जुटाउँ दिदी बहिनी अगाडि बढेर लागौँ अब गणेशमा अरू छोडेर, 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 लागौँ अब गणेशमा अरू छोडेर।
नवसृजनशील गणेश जल महिला विकास केन्द्र, केन्द्र नम्बर 50 लाई आफ्नो नृत्य प्रदर्शन गरेर जानुभएको छ। यसपछि सम्मानको कार्यक्रम रहेको छ। सम्मान ग्रहण गरिदिनु हुन म अध्यक्षज्यूलाई दोसल्ला र टीका लगाई सम्मान गरिदिनु हुन म अनुरोध गर्छु। उदय विक अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी जगत प्रसाद ढकाल अगाडि आइदिनु म हार्दिक अनुरोध गर्छु। यसै गरी मानबहादुर खड्का अगाडि आइदिनु म हार्दिक अनुरोध गर्छु। सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमलाई अलि छिटो गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा बीचमा धेरै कार्यक्रमहरू छन्। नृत्य सकिसकेपछि, प्रतियोगितात्मक नृत्य सकिसकेपछि ढकालज्यूलाई अनुरोध गर्छु। ललित घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दीपक आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दिपा साई, तुलसी अधिकारी, गर्पन गणेश जल महिला विकास केन्द्र, केन्द्र नम्बर 67।
दिदी बहिनी हो गणेशको संस्थामा आउनु भएको सरलाई पहिलो नमस्कार गरे जलको आउनु भएको सरलाई दोस्रो नमस्कार आउनु भएको सबै सबैलाई। आउ दिदी बहिनी हो गणेशको संस्थामा लागौँ। आउ दिदी बहिनी हो गणेशको संस्थामा लागौँ बरिलाई। आउ दिदी बहिनी हो गणेशको संस्थामा लागौँ बरिलाई। आउ दिदी बहिनी हो गणेशको संस्थामा लागौँ बरिलाई। आउ दिदी बहिनी हो गणेशको संस्थामा लागौँ बरिलाई।
धेरै धेरै धन्यवाद। सरस्वती गणेशजल महिला विकास केन्द्र, केन्द्र नम्बर 23 लाई आफ्नो नृत्य प्रदर्शन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसपछि देवीस्थान गणेशजल महिला
बचत गरेर दिया बाल्छौँ झलमलको, नारी बचत गरेर दिया बाल्छौँ झलमलको, पहिलो स्वागत गर्छौँ हामी गणेश दलको, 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 पहिलो स्वागत गर्छौँ हामी गणेश दलको। नयाँ नयाँ कामलाई नीति नियम बाँधेको, नयाँ नयाँ कामलाई नीति नियम बाँधेको, एम्बुलेन्स सेवाले मनै तानेको, एम्बुलेन्स सेवाले मनै तानेको, एम्बुलेन्स सेवाले मनै तानेको, एम्बुलेन्स सेवाले मनै तानेको, एम्बुलेन्स सेवाले मनै तानेको। कर्मचारी घुम्दै आउँछन् टोला टोला गाउँमा, कर्मचारी घुम्दै आउँछन् टोला टोला गाउँमा, सफलताको हात तिम्रो नाउँमा, सफलताको हात तिम्रो नाउँमा, सफलताको हात तिम्रो नाउँमा, सफलताको हात तिम्रो नाउँमा, सफलताको हात तिम्रो नाउँमा। जीवन बिमा गर्छ रे गाउँघरमा, स्वास्थ्य बिमा जीवन बिमा गर्छ रे गाउँघरमा, केन्द्र प्रमुख सदस्य पर्यौँ घरमा, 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 केन्द्र प्रमुख सदस्य पर्यौँ घरमा।
देवीस्थान गणेशजल महिला विकास केन्द्र बिनापा 16 केन्द्र नम्बर 49 लाई आफ्नो नृत्य प्रदर्शन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बचत भन्ने थाहा थिएन शिक्षित ठाउँमा, बचत भन्ने थाहा थिएन शिक्षित ठाउँमा, गणेश दल संस्था आयो हाम्रो गाउँ गाउँमा, गणेश दल संस्था आयो हाम्रो गाउँ गाउँमा, गणेश दल
देवीस्थान सरी गर्पन गणेश दल महिला विकास केन्द्र बिनपा 16 केन्द्र नम्बर 67 लाई अगाडि आई आफ्नो नृत्य प्रदर्शन गरिदिन अनुरोध गर्छु। आज हामीले तीज विशेष कार्यक्रममा 6वटा टिम प्रतियोगीका रूपमा समावेश थिए। सर्वप्रथम खर्क गणेश दल महिला विकास केन्द्र केन्द्र नम्बर 51, नवसृजनशील गणेश दल महिला विकास केन्द्र केन्द्र नम्बर 50, सरस्वती गणेश दल महिला विकास केन्द्र केन्द्र नम्बर 23, बुबे राखे गणेश दल महिला विकास केन्द्र केन्द्र नम्बर 24, देवीस्थान गणेश दल महिला विकास केन्द्र केन्द्र नम्बर 49, गर्पन गणेश दल महिला विकास केन्द्र 67। 6 जना 6वटा समूहले हाम्रो सहभागी भयो र नृत्य प्रदर्शन गरिसक्नु भएको छ।
कोइले पाउजु पाउमा, कोइले लाछन् रातो सारी, कोइले पाउजु पाउमा, त्यसको बेला घुम्दै आइयो मायालुको गाउँमा। हङकङको सारीले नेपालको धुलो उडायो, हङकङको सारीले नेपालको धुलो उडायो। छम छम पाउजूको तालैमा, छम छम पाउजूको तालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा।
ऐना हेर्दै कपाल कोरे गाजल लाए मैले, ऐना हेर्दै कपाल कोरे गाजल लाए मैले, रातो सारी ओठमा लाली राम्री भएछु अहिले। हङकङको सारीले नेपालको धुलो उडायो, हङकङको सारीले नेपालको धुलो उडायो। छम छम पाउँछुको तालैमा, छम छम पाउँछुको तालैमा, मर्काउँछु कम्मर अहिलेको सालैमा, है मर्काउँछु कम्मर अहिलेको सालैमा।
तिरिरिरी बज्न थाल्यो बाँसुरीको धुन, तिरिरिरी बज्न थाल्यो बाँसुरीको धुन, मैले गाउँछु तिजका भाका दिदी बहिनी सुन। हङकङको सारीले नेपालको धुलो उडायो, हङकङको सारीले नेपालको धुलो उडायो। छम छम पाउजूको तालैमा, छम छम पाउजूको तालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा।
अर्जुन बीसी, उहाँ गुराँस गाउँपालिका वार्ड नम्बर 6 10,100 सेयर खरिद गर्नुभएको छ। यसै गरी रामबहादुर बीसी, गुराँस गाउँपालिका वार्ड नम्बर 6 10,100 रुपियाँ। यसै गरी नगेन्द्र बीसी 6 गुराँस गाउँपालिका 6 11,000 सेयर खरिद गर्नुभएको छ। कृपया अगाडि आई गुराँस गाउँपालिका वार्ड नम्बर 6 उहाँलाई पनि मैले ड्यासमा आमन्त्रण गर्न चाहन्छु। डिकेन्द्र खड्का बी नपा 16 उहाँलाई पनि मैले ड्यासमा आमन्त्रण गर्दछु।
आमाले पकाएको तरकारी छ, हेर न सँगै हो कर्मैमा रहेनछ, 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 हेर न सँगै हो कर्मैमा रहेनछ।
ताली पिटेर सम्मान गरिदिन अनुरोध गर्दछु। खै अतिथिज्यू सम्पूर्णलाई मैले सुनिता आचार्य, रूपा थापा मगर, रुद्र आचार्य, पवित्र विश्वकर्मालाई पनि नाम लिएको छु है। धेरै धेरै धन्यवाद।
धन्यवाद। यस गणेशजल बहुउद्देश्यीय सहकारी संस्थाका सचिवज्यू, धेरै खुसीको क्षण मैले यो पललाई मैले सम्झिरहेको छु। बारम्बार आफ्नो क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा, बारम्बार आफ्नो जन्मथलोलाई अगाडि बढाउने सन्दर्भमा आफूले कर्म गर्न पाउँदा एकदम खुसी लागेको छ। सँगै दैलेखको सिमानामा हामी आएका छौँ, गणेशजल बहुउद्देश्यको नाममा आएका छौँ, एउटा अभियान लिएर आएका छौँ। आज आएका होइनौँ, एक वर्ष अगाडि आएका छौँ। म तपाईँलाई सबै कुरा भन्नेछु आज, तर ध्यान दिएर सुन्नुहोला। हामीसँग आज हामीले सांस्कृतिक कार्यक्रम, तीज विशेष सांस्कृतिक कार्यक्रम हामीले जुन सम्पन्न गर्यौं, यसको नतिजा पनि तपाईँले सुन्नु पक्कै पनि पर्छ। तीज गीत गाए बापत यो भिउचुलाको यो चौरमा एउटा मलाई सौभाग्य लागेको छ, खुसी लागेको छ। सधैँ पानी पर्ने, सधैँ कुहिरोले ढाक्ने यो खुल्ला चौर आज ओभानो भएको छ, घाम लागेको छ, पारिलो घाम हामीलाई साथ दिएको छ। किनकि हामी गणेश जलका नाममा आएका छौँ। गणेश जल सहकारी हो, तर भगवान साक्षात भएको मैले अनुभूति दिइरहेको छु। गणेश जल सहकारीमा आबद्ध शेयर सदस्यज्यूहरूले समूहमा आबद्ध भई सहकारी तीज गीत जुन आयोजना भयो, त्यो आयोजनाका खातिर यहाँहरूले जो विजेता आज हुनुहुन्छ, शब्दकै माध्यमबाट, यहाँको ताल सुरकै माध्यमबाट, यहाँको अनुशासनका माध्यमबाट यहाँहरू आज विजेता बन्नुहुनेछ। तपाईँहरू विभिन्न 6वटा 7वटा कति समूह छन्, त्यो समूहले नाम बोलेको छ, ठाउँ बोलेको छ, तपाईँले गर्ने क्षमता बोलेको छ र एकैछिनमा फर्स्ट हुनेले 5555 रुपियाँ पाउनुहुनेछ। घरमा खुसी मनका साथमा म त आज गणेशल बहुउद्देश्यीय सहकारी संस्था 2064 साल जेठ महिनाको 7 गते स्थापना भएको हो। यो सहकारी संस्था बहुउद्देश्यीय सहकारी हो। विभिन्न उद्देश्यमा काम गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस सहकारी संस्थामा यहाँहरूले देखिसक्नु भएको छ, सञ्चालक समितिमा विभिन्न क्षेत्रमा अनुभव सँगालेका, विभिन्न क्षेत्रमा आफ्नो कार्य क्षमता दक्षता भएका व्यक्तिहरू यस सहकारीको सञ्चालक समितिमा हुनुहुन्छ। यस सहकारी संस्थाको कार्यक्षेत्र भनेको वीरेन्द्रनगर नगरपालिका, त्यसै गरी लेकबेसी, चिङ्गार रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर सहकारी अहिलेको समयमा एकदमै कसैको लागि बर्बाद भएको छ। घरमा सहकारीबाट ऋण ल्याएकै कारणले गर्दा श्रीमान जन्या भएको छ। सहकारीबाट ऋण ल्याएको नाममा उत्पादनमुखी क्षेत्रमा नगरेर फजुल खर्च गरेर त्यो सञ्चालक या त त्यो सदस्य हतकडी लाएर जेलको चिसो कोठामा बस्नु परेको छ। तपाईँ दिदीबहिनीहरू धेरै मात्रामा हुनुहुन्छ, सहकारी धेरैमा समूहमा बस्नु भएको छ, सहकारीमा ऋण लिन्छन् भनेर मात्रै बस्नुहुन्छ। हामी आफ्नो घाँटी हेरेर हात मिल्दैनौँ, तल्लो र माथिल्लो घर हेरेर हामी बोल्छौँ। काहीँ नभएको राजनीति गाउँमै हुन्छ, काहीँ नभएको चोरी डकैती, काहीँ नभएको कुरा सिक्ने, कुरा काट्ने, सानो कुरालाई ठुलो कुरा बनाउने, त्यही कलह गर्ने, त्यही झगडा गर्ने कुरा गाउँमै हुन्छ। तर हाम्रो सहकारी गाउँमै केन्द्रित भएको छ। किन केन्द्रित भएको छ? हाम्रो सहकारीको मुख्य उद्देश्य भनेको हाम्रो संस्थामा आबद्ध शेयर सदस्यलाई मात्रै होइन, हामीले सञ्चालन गर्ने कार्यक्षेत्र, हाम्रो अभियान सञ्चालन भएको सहकारीको क्षेत्रमा विभिन्न क्षेत्रमा हामीले सबै सदस्यलाई चाहिँ आत्मनिर्भर गराई स्वरोजगारी सिर्जना गर्ने हाम्रो एउटा प्रमुख भूमिका रहेको छ। म यहाँलाई दावाका साथ भन्न चाहन्छु।
अब अघि नै हामीसँग भएको नृत्य प्रतियोगिताको नतिजा लिएर आएको छु, सम्पूर्णले यता ध्यान दिइदिनु होला। हामीसँग 6वटा समूहहरू थिए। अब यो नतिजाकै भरमा भन्ने हो त खुल्ला नृत्यमा नै राम्रा नृत्यहरू थिए, तर अब हामीलाई प्रतियोगीको रूपमा जो आउनु भएको छ त्यसको लागि चाहिँ हामीले दिएको मापदण्ड अनुसार जस्तो सहकारी सम्बन्धी जानकारी लयलाई 15 मार्क्स, सहकारीमा बचत सङ्कलन वृद्धि सम्बन्धी लयलाई 15 मार्क्स, संस्कृति वेशभूषा झल्किनेलाई 15 मार्क्स र वेशभूषालाई 5 मार्क्स, संस्कृति र मौलिकतालाई 15 र वेशभूषालाई 5 मार्क्स गरेर दिएको थियो। यो नतिजा अनुसार चाहिँ हामी 3जना निर्णायक मण्डलले दिएको नतिजा म यहाँ प्रस्तुत गर्न चाहन्छु। आजका यो प्रतियोगीमा भाग लिने समूहमध्ये खर्क गणेश महिला समूह केन्द्र 51 सान्त्वना स्थान प्राप्त गर्न सफल भएको छ। यस समूहका संयोजक तथा प्रतियोगीहरू अगाडि आएर आफ्नो पुरस्कार लिइदिन अनुरोध गर्दछौँ। त्यसै गरी वाद्यवादनतिर चाहिँ गर्पण गणेशल महिला विकास केन्द्र 67ले वाद्यवादनको पुरस्कार हात पारेको छ। गर्पण गणेशल महिला विकास केन्द्र 67। सरस्वती गणेशल महिला विकास केन्द्र, केन्द्र नम्बर 23 अनुशासनको प्राइज। देवीस्थान गणेशल महिला विकास केन्द्र 49। धन्यवाद प्रमुख अतिथि। अब म प्रथम स्थान प्राप्त गर्ने महिला विकास समूहलाई अगाडि बढाउन चाहन्छु र यो प्राइज चाहिँ बैफी राखे गणेशजल महिला विकास केन्द्र पैबी।
ल है, एकदम बधाई छ तपाईँहरूलाई।
धन्यवाद। आज हामीलाई दिएको यो।
हुनुभयो, कोही थर्ड हुनुभयो, कोही वाद्यवादनमा उत्कृष्ट हुनुभयो, कोही अनुशासनमा उत्कृष्ट हुनुभयो। र अब यो भनेको सिकाइ हो। यो वर्षदेखि अर्को वर्षसम्म हामीले अब यसलाई अझै राम्रो बनाउनको लागि हामीले अगाडि बढ्नुपर्छ भन्ने म यहाँनिर भनाइराख्न चाहन्छु। र यो कार्यक्रम यो वर्ष मात्रै गणेशले गरेको होइन, प्रत्येक वर्षको हरितालिका तीजको अवसर पारेर यहाँ यो एरियाभरिका सम्पूर्ण शेयर सदस्यज्यूहरूसँग एउटा भेटघाट, शुभकामना आदान प्रदान र एउटा क्षमतालाई पनि यहाँनिर राख्ने जमर्को हामी गर्नेछौँ। आउँदै गरेको हरितालिका तीजको पावन अवसरमा यहाँहरूको घरमा सुशान्ति, दीर्घायु, उत्तर उत्तर कामनाको शुभकामना दिन चाहन्छु। सम्पूर्ण सञ्चालक समिति, लेखा संयोजकज्यू, त्यसपछि हाम्रो सल्लाहकार टिम, कर्मचारी ज्यूहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यही सकिएको घोषणा गर्न चाहन्छु। र हामी थोरै समय यहाँसँग खुल्ला रूपमा नाच्नेछौँ, त्यसपछि हामी फाट्नेछौँ। सबैलाई नमस्कार, जय सहकारी।